साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा जुन काइनमास्टर छ त्यसलाई मैले ओपन गरिसकेको छु। अब म यो प्लस भन्ने ठाउँमा क्लिक गर्दैछु हैन। त्यसपछि इम्प्टी प्रोजेक्टलाई क्लिक गर्नुपर्नेछ हैन। साथीहरू, त्यसपछि हामी आइपुग्नेछौँ भिडियो एडिटिङ गर्ने ठाउँमा हैन। अब यहाँनिर हामीले सबैभन्दा अगाडि के गर्नुपर्नेछ भनेपछि मिडिया ब्राउजरलाई क्लिक गर्नुपर्नेछ हैन। यहाँबाट हामीले अब जुन ग्यालरीबाट जुन हामीले भिडियो एडिटिङ गर्नुपर्नेछ त्यो भिडियोलाई हामीले यसरी सेलेक्ट गर्नुपर्नेछ हैन। जस्तै मैले यहाँनिर यो भिडियो सेलेक्ट गरेँ, त्यसपछि माथि ओके गरेँ हैन। अब यहाँ हाम्रो भिडियो यसरी आइसकेको छ। हेर्नुहोस्, म तपाईँहरूलाई प्ले गरेर देखाउँछु। अहिले हेर्नुहोस् साथीहरू, हाम्रो यो भिडियोमा कुनै पनि किसिमको लोगो छैन, म्युजिक छैन हैन। यसमा कुनै किसिमको ट्याग्सहरू लेखेको छैन हैन। अब हामीले यो भिडियोलाई कसरी एडिट गर्ने भनेपछि सबैभन्दा अगाडि हामीले लेयरलाई क्लिक गर्ने हैन। लेयरलाई क्लिक गरिसकेपछि यहाँ इमेज भन्ने ठाउँमा क्लिक गरेर हामीले सबैभन्दा अगाडि लोगो लगाउनु पर्नेछ साथीहरू। जस्तै मैले यहाँनिर लोगो सेलेक्ट गरिसकेको छु आफ्नो यो भिडियोको लागि हैन। साथीहरू, यहाँनिर हेर्नुहोस् तपाईँहरू, यो लोगो आइसकेको छ। अब यो लोगोलाई हामीले यसरी सानो बनाएर हैन आफ्नो भिडियोमा यसरी लगाउन सक्नुहुन्छ साथीहरू हैन। मैले यो भिडियो धेरै लामो नहोस् भन्नको लागि मैले छिटो छिटो गरिरहेको छु साथीहरू हैन। अनि यो लोगोलाई तपाईहरुले यसरी बढाउन सक्नुहुन्छ। जस्तै अब लोगो कहिले पनि तपाईहरु आफ्नो भिडियो जति लामो छ त्यति नै लामो राख्नु होला लोगोलाई हैन। अब जस्तै मैले हेर्नुहोस् यहाँनिर यसरी लोगोलाई बढाएर राखिसकेको छु साथीहरू। अब त्यसपछि हामीले यो लोगो जुन छ यसलाई तपाईहरुले यसको अलग अलग एनिमेसनमा राख्न सक्नुहुन्छ। त्यसपछि ओभरअल पनि जुन छ यसको त्यो तरिकाले पनि तपाईहरु राख्न सक्नुहुन्छ हैन। यो भयो हाम्रो यो लोगो साथीहरू। त्यसपछि यहाँ ओके गर्नु होला हैन। त्यसपछि अब हामीले यहाँनिर राख्नुपर्ने छ ट्याक्स साथीहरू। ट्याक्सको लागि हामीले कसरी लगाउने ट्याक्स यसमा भिडियोमा भनेपछि यो लेयरलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ टी लेखाएको छ हेर्नुहोस् ट्याक्स भन्ने, यसलाई हामीले क्लिक गर्ने हैन। क्लिक गरिसकेपछि यहाँनिर जस्तै मैले यहाँनिर लेखिरहेको छु टेक्निकल च्यानल नेपाल भनेर यहाँनिर टाइप गरिसकेपछि त्यसपछि ओके गरे साथीहरू। हेर्नुहोस् यहाँनिर हाम्रो ट्याक्स आइसकेको छ। अहिले तपाईँहरू हेर्नुहोस् यो ट्याक्स एकदम सेतो कलरमा छ हैन। यसलाई हामीले अलिकति कलर चेन्ज गर्नु छ भने साथीहरू हेर्नुहोस् यहाँनिर हामीले क्लिक गरेर यसको कलर चेन्ज गर्नुपर्ने छ साथीहरू। जस्तै मैले यहाँनिर पहेँलो कलर सेलेक्ट गरेको छु, त्यसपछि ओके गरेँ हैन। अब यहाँनिर यो जुन हाम्रो ट्याक्स छ यसको तपाईँ अलग अलग किसिममा जस्तै देख्न चाहनुहुन्छ भने जस्तै जुन यसको फाउन्ड भन्छन् यसलाई हैन। जस्तै मैले अब यसको फाउन्ड चेन्ज गर्नु छ भने यहाँबाट यसरी सेलेक्ट गरे नि हुन्छ हैन। जस्तै मैले ओके गरेँ साथीहरू हेर्नुहोस् अब यहाँनिर यसको फाउन्डको लागि तपाईहरु अनेक अनेक किसिमको चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अर्को चेन्ज गर्न चाह्यो भने यहाँनिर यो वाला सेलेक्ट गरेँ साथीहरू। हेर्नुहोस् यो तरिकाले देखिनेछ। यदि माथि सो गरिरहेको छ हेर्नुहोस् तपाईहरु जति नै चेन्ज गर्नुहुन्छ यसरी सो गर्नेछ। यसपछि ओके गर्नु होला साथीहरू। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् अहिले जुन हाम्रो यो ट्याक्स छ त्यसको फाउन्ड यसरी चेन्ज भइसकेको छ। अब हाम्रो यो भिडियो जुन छ त्यसमा यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ। अनि यो ट्याक्स कति लामो राख्नुहुने तपाईँ छोटो सानो यसरी मिलाउन सक्नुहुन्छ साथीहरू हैन, सानो ठुलो यसरी मिलाउन सक्नुहुन्छ। यसपछि साथीहरू हेर्नुहोस् हाम्रो भिडियो भइसक्यो, लोगो भइसक्यो, अनि हाम्रो जुन ट्याक्स छ भिडियोको त्यो ट्याक्स पनि भइसकेको छ साथीहरू। अब हामीले यहाँनिर ओके गर्ने अनि ओके गरिसकेपछि हेर्नुहोस् यहाँनिर म्युजिक लगाउनु छ भने यहाँनिर अडियो दिएको छ, यो अडियोलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले आफ्नो अडियो राख्न सक्नुहुन्छ। साथीहरू यहाँनिर तपाईँहरू देख्नुहोस् यहाँनिर म्युजिक लेखेको छ। यहाँ जति पनि म्युजिकहरू छ यो फ्रीमा छ, यो कुनै पनि किसिमको कपिराइट छैन। मैले यहाँनिर अब तपाईँहरूको जुन ग्यालरीमा म्युजिकहरू छ त्यो यहाँ सो गर्नेछ, त्यो पनि तपाईँहरूले सेट गर्न सक्नुहुन्छ हैन। जस्तै मैले अहिले उदाहरणको लागि यहीँबाट यही म्युजिक राखेर म तपाईँलाई देखाउँछु। जस्तै मैले अब यसलाई सुन्नको लागि हामीले के गर्नुपर्छ भने जस्तै सुनेर यो प्लेलाई क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू तपाईँलाई मैले प्ले गरेर देखाएँ हैन। अब मैले यहीवाला म्युजिक जस्तै ब्याकग्राउन्डमा लगाउनु छ भने या त भिडियोको जुन म्युजिकमा लगाउनु छ भने हामीले यो प्लसलाई क्लिक गरेर सिधै हाम्रो भिडियोको त्यो लाइनमा आइसकेको हुन्छ हैन। अब हेर्नुहोस् यहाँनिर हाम्रो जुन म्युजिक छ यहाँ पनि आइसकेको छ साथीहरू। त्यसपछि माथि ओके गर्नु होला हैन। अब यहाँनिर हेर्नु साथीहरू हाम्रो म्युजिक आइसकेको छ, लोगो आइसकेको छ, भिडियो आइसकेको छ, ट्याक्स आइसकेको छ। अब बाँकी के छ भनेपछि हामीले जस्तै कुनै चिज भिडियोमा बोल्नु छ भने भोइस, जस्तै भोइसको लागि हामीले के गर्नु पर्यो यहाँनिर यो भोइसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर स्टार्ट बटन दिएको छ हैन। यो स्टार्टलाई क्लिक गरेर हामीले केही बोल्नु छ भने भिडियोको बारेमा हैन त्यो बोल्न सक्छौँ। जस्तै म तपाईँहरूलाई देखाउन चाहन्छु, जस्तै उदाहरणको लागि हैन, जस्तै मैले स्टार्ट बटनलाई क्लिक गरेँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक्निकल च्यानल नेपालमा। त्यसपछि स्टप गरेँ हैन, स्टप गरेँ, the voice recording as the wild short भनेको छ। अब यहाँनिर हाम्रो प्ले गरेर देखाउँछु म तपाईँहरूलाई। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक्निकल च्यानल नेपालमा।
अब यहाँ तपाईहरुले यसरी भिडियो एडिट गर्नु होला साथीहरु। जस्तै मैले हेर्नुहोस् यहाँनिर कति राम्रोसँग तपाईहरुलाई भिडियो यहाँ एडिट गरेर देखाइसकेको छु। तपाईहरु आफ्नो भिडियोमा यसरी एडिट गर्न सक्नुहुन्छ। अरू पनि कुनै भिडियो फोटो राख्न सक्नुहुन्छ भने यहाँबाट यसरी राख्न सक्नुहुन्छ साथीहरु। अनि त्यसपछि लेयरमा गएर जस्तै यो कुनै ड्र गर्नु छ भने ड्र पनि यसरी तपाईहरु आफ्नो भिडियोमा गर्न सक्नुहुन्छ साथीहरु। जस्तै यहाँनिर यसरी सेलेक्ट गरेर हैन, यो तरिकाले तपाईहरु कुनै चिज जस्तै वालपेपरमा यसरी देखाउनुहुन्छ भने यो चाहिँ तपाईहरु ड्र गर्न सक्नुहुन्छ हैन। यदि ड्र क्यान्सल गर्नु छ भने साथीहरु हेर्नुहोस् यहाँनिर यसरी जुन यसको ड्र छ यसलाई क्लिक गरेर यसरी मेटाउन पनि सक्नुहुन्छ हैन। यो चाहिँ हाम्रो ड्र भइहाल्यो साथीहरु। अरू पनि तपाईहरु जस्तै फोटो भिडियो राख्न सक्नुहुन्छ। जस्तै साथीहरु हामीले आफ्नो भिडियो यो एडिटिङ गरिसकेपछि अब हामीले यसलाई सेभ कसरी गर्ने हैन, यहाँनिर यो अप्सन दिएको छ, यसलाई क्लिक गर्नलाई। क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस् ट्विटर, फेसबुक, गुगल प्लस अरू अरू पनि थुप्रै वेबसाइटहरू यहाँ देखाएको छ हैन। तपाईहरु त्यसमा डाइरेक्टली सेयर गर्न सक्नुहुन्छ। यदि तपाईहरु डाइरेक्ट मोबाइलको ग्यालरीमा सेभ गर्नुहुन्छ भने जस्तै यो सेभ भिडियो टु ग्यालरी भनेको छ, यसलाई हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्नुहोस् तपाईहरुलाई यहाँ सोधेको छ साथीहरु। यहाँनिर हेर्नुहोस् फुल एचडी हाई मिडिया क्वालिटी, अब यहाँ सबै कुराहरू तपाईहरु आफ्नो तरिकाले यहाँ सेभ गर्न सक्नुहुन्छ हैन। जस्तै मैले अब फुल एचडीमा क्लिक गरेर अब सेभ गर्दैछु। साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको जुन ग्यालरी छ ग्यालरीमा भिडियो सेभ भइरहेको छ। एकछिनपछि म तपाईहरुलाई ग्यालरीमा गएर यो भिडियो देखाउने छु हैन। अब यहाँनिर हेर्नुहोस् म यहाँ ओके गरिदिएँ हैन। ओके गरिदिएपछि अब मोबाइलको ग्यालरीमा गएर म तपाईहरुलाई देखाउँछु यो भिडियो सेभ भएको छ कि छैन भनेर हैन। अब यहाँनिर अब जस्तै अब हाम्रो मोबाइलको ग्यालरी छ, यहाँनिर हेर्नुहोस् यो ग्यालरी आयो साथीहरु मोबाइलको। अब यो ग्यालरीमा आइसकेपछि अब यहाँनिर हेर्नुहोस् यो भिडियो आइसकेको छ। यो भिडियो हेर्नुहोस्, अब म तपाईहरुलाई प्ले गरेर देखाउँछु साथीहरु। हेर्नुहोस् साथीहरु तपाईहरुको अगाडि मैले यो भिडियो एडिटिङ गरेर तपाईहरुमा आज यहाँ प्ले गरेर देखाइसकेको छु। तपाईहरु यो भिडियो साथीहरु तपाईहरुकै अगाडि मैले यो भिडियो एडिटिङ गरेर तपाईहरु माझ मैले यो प्ले गरेर देखाएको छु हैन। यो भिडियोमा हेर्नुहोस् तपाईहरु कुनै पनि किसिमको यहाँनिर कुनै लोगो छैन, कुनै कपिराइट आउने सम्भावना छैन, कुनै बटरमार्क छैन साथीहरु। एकदम फ्री सफ्टवेयर तपाईहरु एकदम आफ्नो युट्युब च्यानलको लागि युज गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो साथीहरु, सल्लाह सुझावको लागि अवश्य कमेन्ट गर्नुहोला। Thank you for watching. Jay Nepal.